आज हामी पब्लिक नेटवर्क अनलाइन टेलिभिजन मार्फत तपाईहरूलाई बहसको एउटा दायरामा उभिएका छौँ। यो बहसको दायरा अहिले पछिल्लो समयमा लकडाउनको अवस्थामा समग्र देशको शिक्षा स्तर असाध्यै खस्कँदो छ र यो अझ गिर्ने सम्भावना छ। यस्तो बेलामा अब हामीले हाम्रो समाजका लागि र हाम्रो परिवेशका लागि के गर्नुपर्छ, यो शिक्षाको यो गतिलाई, हिजोको गतिलाई शून्यबाट माइनसमा झर्न नदिन, ऋणात्मक हुन नदिनको निम्ति अब के गर्नुपर्छ भन्ने विषयमा आज हामी एकजना चिरपरिचित शिक्षा क्षेत्रका एकजना शिक्षासेवी अथवा भनौँ शिक्षकसँग कुराकानी गर्छौँ। यो कुराकानी तपाईँहरूले पब्लिक नेटवर्क अनलाइन टेलिभिजन मार्फत हेरिरहनु भएको छ। साथमा म प्रकाश नेउपाने यहाँको साथमा उपस्थित। स्वागत छ यहाँलाई।
नमस्कार,
यहाँको परिचय दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
म शङ्कर प्रसाद ढुङ्गेल, शिक्षक।
कहाँ अध्यापन गर्नुहुन्छ?
म भीमेश्वर रुद्र मावि चिसापानीमा त्यहाँको प्रधानाध्यापक पनि हो।
लकडाउन छ, सन्चै हुनुहुन्छ होला नि है?
सन्चै।
यो लकडाउनको अवस्थालाई कसरी सदुपयोग गर्नुभएको छ अहिले पछिल्लो समयमा?
अब यो विशेष त लकडाउन आफैमा अहिले चाहिँ होम स्टेको रूपमा रहेको छ। तथापि पनि अब विभिन्न किसिमका कुराहरू अध्ययन गर्ने र त्यो अध्ययन गरेका कुराहरूलाई संश्लेषण विश्लेषण गर्ने कुराहरूमा नै मेरो दिन गएको छ।
भनेपछि अध्ययनको दायरा अझ फराकिलो भएको छ।
स्वाभाविक ढङ्गले अब त्योभन्दा विकल्प छैन।
छैन भनेपछि जुन प्रविधिमा खोजतलास गर्नेदेखि लिएर अपडेट हुने कुरामा चाहिँ अगाडि हुनुहुन्छ।
अब अहिले विशेष गरी के छ भन्दा जति पनि अहिले एजुकेसन सेक्टरका कुराहरू गर्दा प्रत्यक्ष होइन अप्रत्यक्ष र जति पनि डिजिटल वेका कुराहरू छन् त्यसमा चाहिँ नि रमाउनु पर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म लाग्छ अब शिक्षक हुँदा जसरी विद्यार्थीहरूसँग एउटा face to face F to F मेथडबाट हामी जुन जान्थ्यौँ आज त्यो स्थिति छैन। तथापि पनि के हो त भन्दा अब हामी चाहिँ हाम्रो प्रोफेसनल नै विद्यार्थीहरूलाई चाहिँ शिक्षण गर्ने, विद्यार्थीहरूको सिकाइमा रमाउने किसिमको प्रोफेसर भएको हुनाले अब त्यो कुरा त लकडाउनले दिएको छैन। तैपनि हामी के गर्छौँ भन्दा कम्तीमा हामी अनलाइन प्रोग्रामहरू का कुराहरू अध्ययन गर्ने र यस्तै कुराहरूमा चाहिँ हाम्रो समय बितेको छ।
अब अघि नै यहाँले परिचय दिँदाखेरि र मैले पनि यहाँलाई परिचय गराउँदाखेरि शिक्षा क्षेत्रको एकजना विशेष व्यक्तित्व भनेको छु।
हजुर,
लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। मलाई लाग्छ 20औं वर्ष भइसक्यो, 30औं वर्ष भइसक्यो।
30औं वर्ष भयो। हजुर,
यो बेलादेखि त्यो बेलादेखि यो बेलासम्म आइपुग्दा यस्तो सघन मोड त आएको थिएन।
थिएन। त्यो हो। यसमा चाहिँ के छ भन्दा अहिले यो महामारी भनेको सयौँ वर्षमा आउने टाइपको हुँदो रहेछ।
आउने कुरा हो।
अब यसमा चाहिँ यो महामारी चाहिँ हामी एउटा एक अर्थमा चाहिँ लकडाउन भनेर हामीले भनिरहेका छौँ। कतिपय कुरामा चाहिँ लकडाउन चाहिँ स्थिति पनि छ, कतिको लकलाई चाहिँ रेज गरेको स्थितिहरू पनि छ। यसले चाहिँ के गर्छ भन्दा हिजो हामी सेपरेट रहेको फ्यामिली चाहिँ एक एक किसिमको ग्यादरिङमा पनि भएको स्थिति छ र त्यसले चाहिँ माया ममता, बच्चाहरू चाहिँ सँगै बसेको स्थिति, पारिवारिक स्थिति, त्यस्ता कुराहरू पनि छन्।
एक किसिम फाइदा पनि छ, घाटा पनि छ।
यो हरेक कुरालाई हेर्ने दुई किसिमको छ। एउटा हामी चाहिँ कतिको पोजिटिभ अप्टिमिस्टिक स्टाइलले हेर्ने कि या पेसिमिस्टिक। हामी पेसिमिस्टिक वेले गयौँ भने चेतनाको विकास चाहिँ हुँदैन। अप्टिमिस्टिक हरेक कुरालाई चाहिँ अप्टिमिस्टिकले लानुपर्छ। यो अप्टिमिस्टिक भन्ने शब्द आफैमा रमाइलो छ, किनभने तपाईँको प्रत्येक कालो उसमा बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै अब त्यो कल्पना गरौँ न, अब एउटा रोटी देखियो, रोटीको घेराभित्र चाहिँ नहेरेर रोटी नै हेर्नु पऱ्यो कि।
चाँदीको घेरा हुन्छ।
त्यो हुनाले मैले भनेको अर्थ चाहिँ के भन्दा विशेष गरी हामी आशावादी हुनु पऱ्यो।
आशावादी हुनुपर्छ।
आशावादीको जागरण हामीले ल्याउनु कर्तव्य। आज चाहिँ चाहे पत्रकार होस्, चाहे चाहिँ तपाईँको सञ्चार के शिक्षक पेसामा रहने शिक्षकहरू हौँ, हामीहरूले चाहिँ यो लकडाउनमा पनि एउटा चाहिँ आशाको कुराहरू चाहिँ ल्याउनु पर्ने हुन्छ, जसले चाहिँ के सन्देश दिन्छ भन्दा भविष्यमा एउटा फ्युचर जेनेरेसनमा चाहिँ त्यो बेलाको महामारीलाई पनि यसरी चाहिँ हल गरेको रहेछ भनेर देखिने कुराहरू हुन्छ।
त्यो आशा गर्ने ठाउँ चाहिँ कहाँनिर होला?
अब विशेष गरी यो आशा गर्ने ठाउँ भनेको चाहिँ नि अब यो शैक्षिक क्षेत्रमा हेर्दा चाहिँ शिक्षा क्षेत्र यस्तो अत्यन्त महान क्षेत्र छ कि यसमा चाहिँ यसका एजेन्टहरू, यसका चाहिँ शैक्षिक गतिका स्टेक होल्डरहरू तपाईँको चाहिँ धेरै ठाउँमा गाँसिन्छ, जस्तै अभिभावकसँग गाँसिन्छ, विद्यार्थीहरूसँग गाँसिन्छ, शिक्षकहरू आफैमा गाँसिन्छ र यसले समाजको पुरै एउटा चाहिँ परिकल्पना चाहिँ ल्याउँछ, ठुलो वृत्त यसको चाहिँ छ होइन।
ठुलो वृत्त समेट्छ यसले।
त्यही कारणले गर्दा पनि के छ त भन्दा अब आशा कहाँबाट केन्द्रित गर्ने? अब पहिलो आशा त के भने विद्यार्थी चाहिँ अहिलेको यो लकडाउनले चाहिँ यो हेरेसमेन्ट बनाउनु छ कि भन्ने एउटा डर छ। अब त्यसमा चाहिँ के छ त भन्दा आफ्नो परिवारका अभिभावकहरूले चाहिँ उनीहरूलाई कसरी अप्टिमिस्ट गर्ने, आशावादी बनाउने। जसरी एउटा चाहिँ हामीले यो लकडाउनकै विषयमा पनि त्यो भारततिरको समाचार एउटा आएको थियो कि ढुङ्गा पकाएर चाहिँ बच्चाहरूलाई आशा, भोकको चाहिँ भोक चाहिँ मेटुने जग्गा जस्तै यो शिक्षा क्षेत्र नि यस्तै हो।
आशा जगाइराखेको, भोकप्रतिको आशा जगाइरहेको।
यसमा चाहिँ हामीले कति आशा जगाउने, केबाट आशा जगाउने, त्यो कस्तो किसिमको क्षेत्र निर्धारण गर्ने, त्यो कुरा चाहिँ हामीले डिटरमाइन गर्नुपर्छ।
एकछिन रोकेँ यहाँलाई मैले। आशा जगाउने कुरा हुँदै गर्दा नि तपाईँ पनि मन्थली नगरपालिकाको एउटा जाने माने स्कुल, चिसापानी स्कुलको पुरानो स्कुल, यसमा अध्यापनरत हुनुहुन्छ। अब तपाईँले भनिदिनुहोस् न, आशा तपाईँले चाहिँ के जगाउनु भयो अहिलेसम्म तपाईँका विद्यार्थीहरूलाई?
अहिले चाहिँ विद्यार्थीहरूलाई लकडाउनमा चाहिँ हेरेसमेन्ट हुनु हुँदैन भन्ने किसिमको भावना हामी पहिले नै विद्यालय हुँदै पनि चाहिँ त्यो किसिमको चाहिँ महामारीको जुन चाइनाको वुहानबाट भएको कुराहरू आइरहेको थियो, त्यहाँदेखि यो चाहिँ महामारीमा चाहिँ यो रोगको बारेमा यस्तो, त्यसलाई चाहिँ हामीले एउटा जनचेतनामूलक कुराहरू हामीले चाहिँ विद्यार्थीहरूको बिचमा सगौरव रूपमा उहाँहरूलाई हामीले सिकाउने मौका त्यतिखेर पनि पायौँ।
त्यो प्रक्षेपण थियो।
र त्यसभन्दा पछाडि जब महामारी चाहिँ नेपालमै जब भित्रिन थाल्यो, भित्रिसकेपछि त बच्चाहरूमा एउटा चाहिँ के हुन्छ भन्दा उनीहरूलाई हुने जुन किसिमको चाहिँ डर, फियर, त्यो फियरलाई चाहिँ यसो यो कारणले चाहिँ हामीले गर्नु पर्दैन होइन। यसका विभिन्न कुराहरू चाहिँ हुन त धेरै क्षेत्र, सञ्चारका क्षेत्रहरूले नै धेरै किसिमको कुराहरू गरेका छन्, बच्चाहरूले त्यसलाई पनि सुनेका छन्, किनभने घर परिवारमा कुराहरू हुन्छन्, शिक्षकहरूको बिचमा भए, विद्यार्थीहरूको बिचमा भए। त्यसबाट चाहिँ हामी कसरी अब मुक्त हुने भन्ने कुरा त राज्यको कुराहरू पनि छन्, यो चाहिँ नि जनस्वास्थ्यका कुराहरू पनि छन्, ती कुरा अहिले समाधान भइसक्ने कुराहरू पनि छैनन्। तर नभए पनि हामीले चाहिँ के हो भन्दा इम्युन पावर कसरी बढाउने हो होइन, कस्तो किसिमको खाना खायो भने चाहिँ इम्युन पावर बढ्छ, मनोबल कसरी दह्रो पार्ने हो, ती कुराहरू चाहिँ हामीले सफ्टवेयरको रूपमा चाहिँ भन्यौँ।
मनोबल कसरी दह्रो बनाउने,
हामीले हार्डवेयरको रूपमा त कुरा रहेन।
रहेन।
शिक्षक आफैमा कस्तो भन्नुहुन्छ भने तिनीहरूले चाहिँ भनेका कुराहरू बच्चाहरूले अत्यन्तै धेरै पत्याउँछन्, किनभने शिक्षकले भनेका कुरा हाम्रो सरले यस्तो भन्नुभएको छ, तिनीहरूले हामीले हात धुनुपर्छ भनेपछि उनीहरू चाहिँ सरले यसो भन्नुभएको छ, तिनीहरूले हात धुौँ भनेर परिवारमा गएर भन्छन्। साबुन पानीले हात धुने कुरादेखि लिएर सेनिटाइजरका कुराहरूदेखि लिएर मास्क लाउने कुरा, हामीले त मास्क पनि वितरण गऱ्यौँ होइन, बच्चाहरूलाई मास्क पनि वितरण गर्नु सबैलाई एउटा संस्थाले सहयोग गरेको थियो, एकजना भाइ गएर सहयोग गर्नुभएको थियो। भनेपछि ती चाहिँ त्यो कसरी प्रिभेन्सन गर्ने भन्ने कुरा हो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने बच्चाहरूलाई हामीले चाहिँ त्यही बेला पनि अनलाइन शिक्षाका कुराहरूमा प्रविधिमा गाँसिनुपर्छ अब होइन। हामी आफैले पनि भर्चुअल क्लास, म आफू त्यहाँ हुँदा नि भर्चुअल क्लास सञ्चालन गरेको ठाउँ हो। एनसिटीले जुन चाहिँ बनाएको छ होइन, पाठ्यको रूपमा जुन बनाएको छ, ती कुराहरू चाहिँ उनीहरूलाई चाहिँ सिकाएको हुनाले र विशेष गरी अलिक जागरुक बच्चाहरूलाई जागरुक कसरी गर्ने भन्ने किसिमको कुरामा सचेत भएको कारणले गर्दा हामीले अलिकति डिजिटल चाहिँ प्रोग्रामहरूलाई चाहिँ बढाउनुपर्छ भन्ने कुरा हो। र अहिले फेरि यो सबै कुरा चाहिँ यही होइन, फेरि यो शैक्षिक क्षेत्रलाई एकदम उन्नयन गर्नको लागि सबै डिजिटल माध्यम अनि तपाईँको अनलाइन शिक्षा यो हाम्रो पेरिफेरीमा कति रिलायबल छ, कति सम्भावना छ, किनभने सबै हाम्रो स्तरका बच्चाहरू भनेको त्यहाँ चाहिँ विशेष गरी हामी डोमिनेट ग्रुपका बच्चाहरू बढी छन् होइन, दलितका बच्चा, दलितका चाहिँ छोराछोरी त्यहाँ छन्।
कति सम्भावना छ,
हाम्रो चाहिँ ती किसिमका कुराहरू गर्दा उनीहरूको आर्थिक स्तरका कुराहरूले मापन गर्छ। प्रत्येक बच्चाहरू त्यहाँको परिवारको चाहिँ वातावरणीय कुरा, आर्थिक क्षेत्रका कुरा, यी सबै कुराले गर्दा चाहिँ त्यहाँ घर गर्छ। घर गर्ने भएको हुनाले त्यो कुरालाई चाहिँ उनीहरूको यो प्रविधिसँग कति एभाइलेबल छ त्यसले मापन गर्ने भएको हुनाले त्यो सबै ठाउँमा सम्भावना हुन्छ भन्ने मलाई लाग्दैन। किनभने तर हाम्रा बच्चाहरू एउटा दार्शनिकले भन्नुभएको थियो, स्कुलका पर्खाल भत्काइदेऊ होइन, बाहिर उन्मुक्त तिनीहरूलाई चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ सिक्न वातावरण बनाइदेऊ बनायो भने कतिपय हाम्रो आफ्नो क्षेत्रहरूमा चाहिँ बच्चाहरू आफै चाहिँ कृषि क्षेत्रमा चाहिँ आफै कोदालो कुटो कोदालो गर्छन्, आफै चाहिँ वस्तुभाउ हेर्छन्, आफै चाहिँ दुध दुहुन्छन् होइन, गाई बस्तुका दुध दुहुनेदेखि लिएर हरेक किसिमको क्रियाकलाप जो
बनाइदियो। दैनिक व्यवहारिक जनजीवनमा उनीहरू अभ्यस्त छन्।
अभ्यस्त छन्, उनीहरूको सिकाइ अत्यन्तै उच्च छ। अहिले हेरौँ विशेष गरी सहरी क्षेत्रहरूमा बच्चाहरू जो अध्यापनमा छन् ती बच्चाहरूलाई चाहिँ दुध कहाँबाट आउँछ भन्दा उनीहरूले डेरीबाट आउँछन् भन्छ। हाम्रो बच्चा त्यस्ता हुँदैनन्, उनीहरू एकदम फेस टु फेस हरेक किसिमको समस्यासँग जुझ्छन्।
दुधको लागि गाई देखेका छन्, धानको लागि चामलको लागि धान देखेका छन्, आलुको लागि खेती देखेका छन्।
देखेका छन्, हजुर,
भनेपछि हाम्रा बालबालिकाहरू एकदमै सामाजिक परिवेशसँग अभ्यस्त छन्।
अभ्यस्त छन्। त्यो हुनाले अब के लाग्छ भन्दा हाम्रो त्यो किसिमको सिकाइ एउटा चाहिँ त्यो सिकाइबाट आएका बच्चाहरू र अन्य क्षेत्रका बच्चाहरूको तुलना नै गर्न सकिन्न, किनभने सिकाइ भनेकै
यहाँलाई मैले एकछिन रोकेँ सर। अब यो बन्दाबन्दीको यो खालको परिवेश छ, यो सघन परिवेश छ, अझै कति समय लम्बिन्छ भन्ने पनि टुङ्गो छैन। अब योभन्दा पछाडिका दिनहरूमा अब सरकारदेखि लिएर केन्द्र सरकारदेखि लिएर प्रदेश सरकारसम्म आइपुग्दा र केन्द्र स्थानीय सरकारसम्म आइपुग्दा अब यो शिक्षाको मोडालिटीलाई कसरी सर्भाइभ हुनुपर्छ, कसरी लानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा
सुझाव स्वरूप भनिदिनुहोस् न एउटा।
महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीसँग तिनवटा सरकार छन्, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। र हाम्रो शिक्षा क्षेत्र चाहिँ कुन कुन क्षेत्र कसले हेर्ने, कुन कुन सरकारको दायित्वमा छ भन्ने किसिमको कुराहरू संविधानमा उल्लेख छ। ती निश्चित भएका उद्देश्यहरू परिपालन गर्ने सन्दर्भमा चाहिँ के छ त भन्दा अझै पनि द्वैत समस्याहरू छन्। एउटा स्थानीय तहले एउटा कुरा गरिदिने, केन्द्रले अर्को कुरा गर्ने र बाजिने, त्यसलाई चाहिँ ती कुराहरूले गर्दा हाम्रो अहिले पनि सर हेर्नु होला एससी रोकिएको छ। अब एससीलाई तत्कालको समयमा गर्न सकिएन, किनभने महामारीको त्रास अत्यन्तै धेरै भयो र हुन नै हो, स्वाभाविक छ। सरकारले गरेका अहिलेको लकडाउनको क्रियाकलापले धेरै मात्रामा चाहिँ मान्छेहरूलाई जोगाउन सकेको स्थिति छ। त्यो जोगाउनु चाहिँ सफल भएको छ र अहिले सँगसँगै जो विदेशबाट आउने क्रिया भयो, हाम्रा चाहिँ दाजुभाइ फिर्तीका कुराहरू भए, रोजगारका मा जाने चाहिँ फिर्तीका कुरा भए, त्यसले चाहिँ के गर्यो भन्दा उहाँहरूलाई चाहिँ हामीले गर्ने अब म्यानेजमेन्ट होइन, उहाँको शिक्षा त आफ्नो ठाउँमा छ, उहाँले सिकेका सिपहरूको कुरा त छँदैछ, त्यो पनि शिक्षा नै हो होइन।
आएका छन्। छँदैछ।
त्यसलाई चाहिँ हामीले ट्रान्सफर गर्ने कुरा र उहाँहरूलाई चाहिँ त्यो म्यानेजमेन्ट गर्ने कुरा चाहिँ राज्यले गर्नुपर्छ, एउटा व्यक्तिले मात्र गर्न सक्ने सम्भावना छैन।
सक्दैन।
त्यसैले त्यसलाई पनि म्यानेजमेन्ट गर्ने र त्यो म्यानेजमेन्ट गरेको शिक्षा, उहाँहरूले ल्याएको सिप, त्यसलाई चाहिँ हामीले सही ठाउँमा सदुपयोग गर्न सक्यौँ भने त्यसलाई हामीले विद्यार्थीसँग पनि गाँच्न सक्छौँ।
जान सक्छ हो।
किनभने कोरियाबाट चाहिँ एकदम राम्रो चाहिँ तरकारी उत्पादन गरेर एउटा फर्ममा चाहिँ राम्रो एसेन्ट गरेर आउने हाम्रा चाहिँ दाजुभाइहरू, उहाँको त्यो सिपलाई चाहिँ हामीले हाम्रो चाहिँ विद्यालयको आँगनभित्र छिराउन सक्छौँ, हाम्रो माटोमा प्रयोग गर्न सक्छौँ।
हाम्रो माटोमा प्रयोग गर्न सक्छौँ।
त्यस्तो किसिमको कुराहरू चाहिँ एभाइलेबल भयो भनेदेखि त्यो चाहिँ राज्य पक्षबाट हुने कुरा हो। राज्यले हामीले कसरी लैजाने, हाम्रो चाहिँ चिन्तन के हो भन्दा पहिलो चिन्तन चाहिँ हाम्रो गाउँघरमा पढ्ने विद्यार्थीहरू भनेको निम्न वर्गीय अनि मध्यम वर्गीय परिवारका बच्चाहरू त्यहाँ पढ्ने हुन्।
निम्न र निम्न मध्यम वर्गीय।
अलिकति राम्रो चाहिँ आर्थिक स्थिति भएकोले चाहिँ तपाईँको गाउँमा पढ्नु पर्दैन, सहरतिर लैजाने अझै छ। विदेशमा गएको चाहिँ निम्न मध्यम वर्गीयकै परिवारमा पनि विदेशमा गएर अलिअलि पैसा पठाउन थालेपछि उहाँहरूको चाहिँ परिवारले चाहिँ अलि सुगम ठाउँमा लगेर चाहिँ बच्चाहरू राख्ने छ। यसले हेर्दाखेरि के हो त भन्दा हाम्रो स्तरमा, हाम्रो ठाउँमा चाहिँ शैक्षिक गतिविधिलाई चाहिँ अगाडि बढाउनको निम्ति चाहिँ केही कुराहरू छन् जो कुराहरू चाहिँ राज्यले बुझ्नुपर्छ। के के कुराहरू हुन सक्छन् त? आइडेन्टिफिकेसन अफ प्रब्लम सबभन्दा महत्त्वपूर्ण कुरा हो।
समस्याको पहिचान गर्नु पर्यो।
कहाँ ठ्याक्कै पहिचानमा जानु पर्यो, त्यो पहिचानमा के के तह जाने, स्थानीय तह जाने हो कि प्रदेशले जाने हो कि केन्द्रले जाने हो कि, त्यसमा चाहिँ जुन जुन किसिमको चाहिँ स्टेक होल्डर्सहरू छन्, किनभने विद्यार्थीको बिचमा चाहिँ स्टेक होल्डरहरू हुन्छन्, चाहे त्यहाँ चाहिँ तपाईँको स्थानीयले प्रतिनिधि गरेका क्षेत्रहरू हुन्, शिक्षकले प्रतिनिधि गरेका क्षेत्र हुन्, अभिभावकले प्रतिनिधि गरेका क्षेत्र हुन्। किनभने विद्यालय यस्तो क्षेत्र हो कि यो प्रजातान्त्रिक कुराको संस्करणमा चाहिँ महान पुनर्जागरण चाहिँ विद्यालयबाट हुन्छ, अन्तबाट हुँदैन। प्रजातान्त्रिक अभ्यास पनि सबभन्दा धेरै विद्यालयमा हुन्छ, किनभने विद्यालयमा विवेश हुन्छ, आफै किसिमको अभिभावकबाट गठन गरेका हुन्छ, शिक्षक अभिभावक सङ्घहरू हुन्छ होइन।
बाट हुन्छ हो।
अत्यन्तै धेरै ट्रान्सपेरेन्सी, अत्यन्तै धेरै प्रजातान्त्रिक क्रियाकलाप, अत्यन्तै धेरै लोकतान्त्रिक क्रियाकलाप विद्यालयमा मात्रै हुन्छ, अन्यत्र म देख्दिनँ। भनेपछि त्यस्तो क्षेत्रमा चाहिँ नि बाल क्लब, चाइल्ड क्लबदेखि लिएर होइन तपाईँको चाहिँ अब जुनियर रेड क्रस, विद्यार्थीले जुनियर रेड क्रसका कुराहरू सिकिरहेका हुन्छ, मासिक पत्रिकाहरू निकाल्छन् बच्चाहरूले चाहिँ प्रोफेसनली जर्नालिजमका कुराहरू पनि उनीहरूले बुझिरहेका हुन्छन्, नलेजको चाहिँ एउटा ठुलो ब्याङ्कको रूपमा चाहिँ बच्चाहरू हुन्छन्। हामीले जुन एउटा मात्रै बच्चा नभनौँ नि, त्यहाँ त सयौँ टाउकाहरू छन्। त्यो त एउटा यस्तो किसिमको चाहिँ ब्याङ्क हो, विद्यालय यस्तो किसिमको चाहिँ शैक्षिक ब्याङ्क हो कि त्यसको परिकल्पना हामीले साँच्चै राम्रोसँग गर्ने हो भने राज्यले ल्याएका कुराहरू चाहिँ उनीहरूले चाहिँ तपाईँको कहाँ के भइरहेछ, कसले गल्ती गरिरहेछ, कसले चाहिँ राम्रो गरिरहेछ भन्ने सम्बन्धका कुराहरू चाहिँ विद्यार्थीले मूल्याङ्कन गर्न सक्ने स्थिति आइसकेको छ। अहिलेको 20औं शताब्दीमा त्यहाँ मन्त्रीमण्डलमा भएका कुराहरू छन्, बच्चाहरूले चाहिँ यसले यसो भन्नु, उसले यसो भन्नु भनेर चाहिँ कुरा गर्ने सम्मको माहौलहरू आउन सक्ने स्थिति भइसकेको छ।
भनेपछि यहाँको विचारलाई मैले अलिकति खुम्च्याउन चाहेँ।
भनेपछि हजुर,
समग्रमा विद्यालयभित्र अहिले शैक्षिकदेखि लिएर हरेक किसिमको आवश्यक वातावरण छ।
शैक्षिकदेखि सबै किसिमको छ, तर सबै ठाउँमा छ भन्न चाहिँ म सक्दिनँ। तर जहाँ अलिकति डेभलप भइसकेको ठाउँहरू छन् होइन, त्यहाँ सबैभन्दा ठुलो कुरा के बुझ्नुपर्छ भन्दा हाम्रो चाहिँ अहिले चाहिँ शिक्षक विद्यार्थी अनुपातमा शिक्षकहरू एभाइलेबल नभएकाहरू ठाउँहरू पनि छन् होइन, विषयगत शिक्षकहरू नभएको स्थितिहरू पनि हुन सक्छन्। त्यहाँ चाहिँ विभिन्न किसिमका शिक्षकहरू, कोही निजी क्षेत्रका हुने, कोही तपाईँको चाहिँ नि अब कतिपय ठाउँमा त कस्तो छ भन्नुहुन्छ भने प्राविको त्यो दरबन्दी हुन्छ, अब मावि उच्च माविसम्म पढाएको स्थितिहरू पनि छ। नलेजमा अहिले चाहिँ तपाईँको हिजोको पुस्ता र आजको पुस्तामा ग्याप पनि छ, प्रविधिको पनि ग्याप छ।
ग्याप छ।
अहिले जतिसुकै तपाईँको हेर्दा चाहिँ बौद्धिक वर्ग देखिन्छ, तर तपाईँको एउटा चाहिँ मोबाइल चाहिँ चलाउन अलिकति नयाँ खाले मोबाइल आयो भने त्यो प्रविधि मैत्री छैन।
छैन।
शिक्षण पनि प्रविधि मैत्री हुनुपर्छ। फेरि अब अहिले जटिल कुरा के छ भन्दा अभिभावकले नसिकेको कुरा विद्यार्थीले जानिसकेका हुन्छन्, शिक्षकले नजानेको कुरा विद्यार्थीले जानिसकेका हुन्छन्। त्यो स्थितिमा त्यो हुने चाहिँ भ्याकेन्ट छ। त्यसलाई चाहिँ शिक्षक त यस्तो चिज हो जसले चाहिँ सबै प्रविधिहरूमा चाहिँ उसले ज्ञान लिनुपर्छ।
हो, त्यसो हो भने एकछिन रोक्नु, त्यसो हो भने अब प्रविधिमा अपडेटेड छैन, विषयवस्तुमा पनि ऊ समकालीन विषयवस्तुप्रति अपडेटेड छैन एउटा शिक्षक भने त्यस्तो शिक्षकले कुन अपेक्षाले विद्यार्थीलाई पढाइराखेको छ त अहिले?
त्यो ज्ञान नलिने हो भने
यसको लागि समाधान के हो त अब?
अब यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा राज्यले, राज्यका अङ्गहरू छन् होइन। विशेष गरी कस्तो छ भन्दा मैले हिजो अहिले पनि भनिसकेँ, पुराना शिक्षकहरू हुनुहुन्छ। मानव मै 30 वर्ष भइसक्यो पढाउन थालेँ भनेपछि म प्रविधिमा एभाइलेबल भने प्रविधिको नलेज मसँग भयो भने म त्यहाँ चाहिँ मेरो टिचिङ चाहिँ चिटिङ मात्रै हुनसक्छ, प्रभावकारी हुँदैन।
प्रभावकारी हुँदैन।
भनेपछि अब के हो त भन्दा यो कुरालाई, त्यो भ्याकेन्टलाई पुरा गर्नलाई शिक्षकहरूलाई पनि तालिमको व्यवस्था गर्नुपर्छ। ट्रेनिङ कस्तो खाले मेनुअलमा ट्रेनिङ दिने हो त्यो कुरा चाहिँ राज्यले चाहिँ बनाउनु पर्दैन। आज तपाईँ भन्नुहोस् त, निजी स्रोतको एउटा शिक्षक छन्, तलब दिया हुन्छ कति? राज्यले तोकेको न्यूनतम 13-14 हजार कति छ नि, 13,500 14,000 कति छ होइन? त्यो कुरा चाहिँ छैन।
ल एकछिन रोके, ल ठिक छ।
6,500मा चाहिँ
तपाईँहरू सरकारी टिचर हुनुहुन्छ, सरकारले ठुलो लगानी गरेको छ, तलबदेखि लिएर हरेक सेवा सुविधाहरू सरकारले निर्धारण गरेको छ र त्यो सजिलैसँग उपलब्ध हुन सक्छ शिक्षकहरूलाई सुविधाको हकमा। अब यहाँनिर मलाई भनिदिनुहोस्, एउटा सरकारले हेरेको विद्यालयको, सरकारले सम्पूर्ण कुरा थेगेको विद्यालयको अवस्था, शैक्षिक प्रगतिको अवस्था एकातर्फ राखौँ र सामान्य स्तरबाट निजी विद्यालयहरूमा चलेको खर्च व्यवस्थापनदेखि लिएर हरेक सेवा सुविधाका कुरालाई एकतर्फ राखौँ। अब हेर्नुहोस्, यहाँभित्रको दुईटा बिचको शैक्षिक उपलब्धि निजीमा बढी छ नि, किन?
होइन, यो यस्तो हो। अहिलेसम्म यही यहाँहरूले बुझ्नुपर्ने कुरा यो, हाम्रो राज्यले के देख्यो भन्दा जसले प्राइभेट लगानी गरेर खोलेको स्कुल जहाँ चाहिँ तपाईँको शिक्षकहरू पनि योग्यता हासिल गरेका नभए पनि त्यहाँ चलेको छ। कतिपय ठाउँमा त भन्नुहुन्छ नि यहाँ जस्तै अब सरकारी स्कुलमा रहने जुन किसिमको चाहिँ शिक्षकहरू छन् होइन, ती चाहिँ तपाईँको क्वालिटीमा क्वालिटी पनि छन्। तर चिज के छ भन्दा हाम्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा थिम चाहिँ एउटा लिनुपर्छ। अहिले मान्छे चाहिँ वीर हस्पिटलमा जाँदैन, उहाँ नर्विङमा जान्छन्। समस्या के हो त भन्दा दुई किसिमको समस्या। एउटा चाहिँ तपाईँको बोर्डिङमा अलिकति राम्रो चाहिँ आर्थिक स्थिति छ भने मैले बोर्डिङतिर टाई लगाएर छोराछोरी पठाइनँ भनेदेखि त्यसको साथीले पनि म त बोर्डिङ जान्छु भन्दिने, उसलाई चाहिँ नि डोमिनेट हुने, सामाजिक प्रभाव हो, उसलाई डोमिनेट हुने।
सामाजिक प्रभाव हो समग्रमा, समग्र सामाजिक प्रभाव।
राम्रो अनि त्यहाँबाट चाहिँ पढ्ने बच्चा छ अनि त्यसले चाहिँ तपाईँको सरकारी स्कुलमा गयो भने ओहो त्यो त सरकारी स्कुलमा पढ्ने रहेछ, त्यसको त बुवा आमाले त बोर्डिङ पनि पढाउन नसकिने रहेछ भन्ने किसिमको एउटा सोसल डोमिनेट सबभन्दा ठुलो एउटा समस्याको रूपमा आएको छ।
त्यो त त्यहाँ जाने बच्चाहरूको भयो सर।
तर अब फेरि अर्को कुरा के छ भन्दा जुन किसिमको चाहिँ उपलब्धि भनेर अहिले ल्याइराखेको छ शैक्षिक उपलब्धि, यति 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 जिपिए 4 आयो, 3 आयो, 3 पोइन्ट यति आयो भनेर जुन किसिमको एउटा ग्यापिङ र एउटा चाहिँ त्यो विज्ञापन एडभर्टाइजिङ भएको छ, त्यसले के देखाउँछ भने त्यो चाहिँ एउटा घोकेको अनि घोकेर लेखेको, लेखेर परीक्षण गरेर चाहिँ नि त्यसलाई चाहिँ नि तेरो यति आयो भनेर भन्ने सन्दर्भ मात्रै हो। तर चिज चाहिँ के छ भन्दा सरकारी विद्यालयमा पढ्ने बच्चाहरूमा चाहिँ उनीहरूको चौथरो विकास भएको हुन्छ। उनीहरू मैले अघि पनि सुरुमा भनेको थिएँ,
ल मलाई यहाँनिर भन्नुहोस्, निजी विद्यालयमा पढ्ने बालबालिका र सरकारी स्कुलमा पढ्ने बालबालिकाहरू बिचको चाहिँ चौतर्फी विकासमा कहाँ फरक परेको छ?
मैले यही भन्छु, अहिले तपाईँको राष्ट्रिय डाटा हेर्नु, कुनै पनि सरकारी कार्यालयका हाकिम हाकिमदेखि सचिवसम्म, देश चलाउने यन्त्रसम्म, राजनीतिक रूपमा पनि ती चाहिँ बोर्डिङबाट गएको, मलाई चाहिँ बोर्डिङबाट उत्पादन भएको बच्चा र सरकारी विद्यालयबाट उत्पादन भएको बच्चाको ग्याप त्यहीँबाट अध्ययन गर्नु त। तपाईँहरूले मात्रै त्यो एससीको चाहिँ डिजिट जिपिएलाई मात्रै अध्ययन गर्नु हो भने यसको चाहिँ अब मैले भन्नु केही छैन। फरक यति हो कि हामीले उत्पादन देशको लागि गर्ने कि नगर्ने
भनेपछि यहाँको भनाइ चाहिँ कस्तो बुझियो भने भोलि माथि उपल्लो स्थानमा पुग्ने मान्छेहरू चाहिँ अथवा भनौँ त्यो क्याडर चाहिँ सरकारी विद्यालयबाट सञ्चालन गर्नु
मात्रै। हजुर एकदम। अहिले पनि तपाईँको कुनै पनि यो चाहिँ कस्तो देखियो भन्दा अहिले सरकारी विद्यालयमा पढ्ने बच्चाहरूको क्याटेगोरी मैले भनिसकेँ। कसरी भने कस्तो मान्छे सरकारी विद्यालय पढिरहेका छन् पनि मैले क्याटेगोरी भने, कस्तो मान्छे बोर्डिङतिर गए भनेर पनि क्लियर हामी भयौँ।
एकदम पढिरहेका छ, एकदम एकदम त्यो पनि क्लियर
त्यहाँबाट उत्पादित भएको लक्ष्य निर्धारण गर्ने कुरा, डिटरमाइन, त्यसको चाहिँ एम डिटरमाइन गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा।
हो। त्यसो भए मलाई भनिदिनुहोस्, त्यो बोर्डिङ पढ्ने बच्चा जो सरकारी, तपाईँकै भनाइलाई मैले सापट लिएर भने, सरकारी विद्यालयमा सामुदायिक विद्यालयमा पढेको चाहिँ विद्यार्थी भोलि गएर उपल्लो तहमा पुग्यो, राज्य सञ्चालन स्तरमा पुग्यो, चाहे नेताबाट होस्, चाहे कर्मचारीको तन्त्रबाट होस्, चाहे शिक्षकबाट होस्, होइन?
अब त्यहाँ
अनि त्यो बिचको बोर्डिङबाट चाहिँ मेहनत गरेको बच्चा चाहिँ कहाँ गयो त?
हो यही यो अत्यन्त महत्त्व।
विदेशमा लगेर बेचियो।
यो चाहिँ के छ भन्दा सरकारी विद्यालय जुन छ, सरकारी विद्यालयको हिजोको पाठ्यक्रम 5 कक्षा नभइकन अङ्ग्रेजी विषय पढ्ने दिन्थ्यो। म आफैले पनि 5 कक्षादेखि इङ्ग्लिस पढेको होइन त। तर अहिले बोर्डिङमा के छ त भन्दा बोर्डिङको सर्कुलेसनमा इङ्ग्लिसको चाहिँ बढी किताबहरू राखियो। स्वाभाविक ढङ्गले धेरै किताब इङ्ग्लिसमै पढ्न थालेपछि त्यसले इङ्ग्लिसमा केही चाहिँ एचिभमेन्ट गर्छ नि। र त्यो बिक्री र सेल्स हुने चाहिँ कहाँ हो त भन्दा उसको दिमागै के छ, म कि त अस्ट्रेलियामा जाने, म कि त अमेरिका जाने, अरू अन्य क्षेत्रहरूमा जाने। र तपाईँको यो चाहिँ पुरै यो तपाईँको नेपालको एउटा जनशक्ति चाहिँ कहाँ लगाउने, राज्यको पोलिसी नै यहाँ मिलिरहेको छ। राज्यको पोलिसी भनेको के हो, यहाँको बच्चाहरूको उत्पादन गरेपछि त्यो बच्चाले देशको विकास गराउन, यहाँको चाहिँ देशको विकासमा चाहिँ काया पलट ल्याउने गरी अरू देशलाई मात्र हेरेर यहाँ सराप्ने स्थिति आयो।
गरोस्
त्यो कसले सरापिरहेको छ? त्यही हाम्रो प्रोडक्टले सरापिरहेको छ। आज चाहिँ अस्ट्रेलिया बसेको छ, यहाँ नेपालका चाहिँ नेतालाई गाली गरेको छ, नेपालका शिक्षकलाई गाली गरेको छ, नेपालका पत्रकारलाई गाली गरेको छ।
गाली गर्छ।
अनि तपाईँको के हो, एउटा गाली गर्ने टिम उहाँ छ, त्यो टिमले चाहिँ अनलाइनदेखि लिएर सबै चाहिँ उसले भराएको छ। यहाँकाले कसैले गाली गरेर देखिरहेको छ? तपाईँले हेर्नुहोस्, अध्ययन गर्नुहोस्, अहिले पनि युट्युबमा तपाईँ हेर्नुहोस्, अरू अरू चाहिँ समाचारका चाहिँ विभिन्न उसमा तपाईँले अध्ययन गर्नु भने त्यहाँ धेरै जस्तो गाली गर्ने मान्छेहरू हिजोका उत्पादन जो सरकारीबाट होइन, धेरै जस्तो म बोर्डिङलाई नै आछे नलाउँ तैपनि त्यसको चाहिँ हामीले मूल्याङ्कन गरौँ, त्यसको मूल्याङ्कन गरौँ, त्यसको चाहिँ अध्ययन गरौँ र कुन कुन सेक्टरबाट आएकाले चाहिँ हामीलाई गाली गरिरहेका छन्, कुन कुन सेक्टरले यो देशको साँच्चै माया गरेका छन्, देशलाई उत्थान गरौँ भनेर माया गरिरहेका छन्, त्यो हामीले डिटरमाइन गरौँ।
न्युज पोर्टलहरूमा बोर्डिङकै उत्पादन।
त अब हेरौँ, अब हाम्रो चाहिँ के हो त, हाम्रो चाहिँ शिक्षाको मूल उद्देश्य, शिक्षाको मूल मन्त्र यहाँ त कस्तो छ भन्नुहुन्छ भने कक्षा 8 को विद्यार्थी उत्पादन हुँदाखेरि कस्तो के गर्नुपर्छ, एससी दिएपछि त्यो बच्चाको चाहिँ मुख्य उद्देश्य के हो, त्यसले के कुरा सिक्नुपर्छ, अनि उच्च शिक्षा किन सिक्ने, त्यो उच्च शिक्षा सिक्दा चाहिँ कस्तो किसिमको सिकाइ चाहिँ उसले सिकाइ हुन्छ, कस्तो कस्तो, यो त सबै क्लियर छ नि, पाठ्यक्रममा कुराहरू क्लियर छन्, राष्ट्रिय यो शिक्षाको राष्ट्रिय उद्देश्यमा क्लियर छन्, शिक्षाको राष्ट्रिय उद्देश्य त्यसै त बनेको छैन नि, त्यो उद्देश्य अनुरूप चाहिँ हाम्रा बच्चा भइ भएन। अहिले मानौँ उद्देश्यलाई मिट गरेको गरेन, उद्देश्यको मिट गर्दा चाहिँ हामी चौतर्फी विद्यार्थीहरूको चौतर्फी शिक्षामा चाहिँ विकास गर्नु भन्ने, अनि एउटा बच्चाले चाहिँ दुध कहाँबाट आउँछन् डेरीमा भन्छ, एउटाले चाहिँ हुन्छ डेरी भन्नेले चाहिँ जिपिए 4 अनि तपाईँको चाहिँ नि गाईले दिन्छ म आफै दुहुन्छु भनेको चाहिँ जिपिए 2 पनि आउँदैन।
उद्देश्यलाई मिट गरे गरेन। शङ्कर सर, यहाँलाई मैले एकछिन त्यसरी रोकेँ।
हजुर
समग्रमा देश सञ्चालनको तहमा सरकारी सामुदायिक विद्यालयका विद्यार्थीहरूको भोलिको भविष्य र बाहिर बसेर, तपाईँकै भाषामा है, बाहिर बसेर यो युरोप, अस्ट्रेलिया, अमेरिकातिर बसेर सम्पन्न मुलुकमा बसेर यही नेपाललाई, यही नेपालको परिवेशलाई गाली गर्नेहरू चाहिँ अधिकतम बोर्डिङका विद्यार्थीहरू भन्ने किसिमको यहाँको सोच। भनेपछि अब तपाईँ सामुदायिक विद्यालयको एउटा सम्मानित शिक्षक हुनुहुन्छ, बोर्डिङ स्कुल चाहिँ किन सञ्चालन गरियो त्यसो भए?
हजुर, होइन मैले यो फेरि बोर्डिङ स्कुलकै प्रोडक्सनलाई मात्रै मैले भनिनँ।
यो किन जरुरी थियो त्यसो भए? होइन, अधिकांश।
अब मैले किनभने बोर्डिङलाई किनभने यो पनि बोर्डिङ पनि एउटा सरकारी एउटा चाहिँ स्वीकृति लिएर सञ्चालन गरेका कुराहरू छन् होइन। हाम्रै साथीहरूले पनि ठुला ठुला बोर्डिङ चलाउनु भएको छ कि, त्यो म यो जस्तै माइल स्टोनका मेरै साथी चाहिँ त्यहाँ चलाइरहेको छ, अर्को अब गीता राणाजीको चाहिँ चलाइराख्नु भएको छ, अर्को उमेशजीले चलाइराख्नु भएको छ, ठुला ठुला चाहिँ चलाइराख्नु भएको छ।
अब मैले त्यतातिर मैले नलैजाउँ। फरक यति हो, डिफ्रेन्सेस हामी कहाँ हो भन्दा हाम्रो पिपुल कति पिपुल चाहिँ गाउँले छौँ, कति पिपुल चाहिँ सहरिया भएका छौँ होइन, त्यसको चाहिँ एउटा स्तर मापन गरेर त्यहाँबाट उत्पादित बच्चा कति छन्, हाम्रा गाउँका बच्चा कति प्रतिशत बच्चा चाहिँ सरकारीमा छन्, कति प्रतिशत बच्चा चाहिँ बोर्डिङमा छन्, अनि बोर्डिङमा जाने बच्चाको स्तर कस्तो छ। अहिले गरिबका छोराछोरीले नि बोर्डिङ पढाउन थालेका छन्, मैले फेरि छैन भन्दिनँ। बुवा चाहिँ विदेश गएका छन्, बुवाको दिमाग पनि के छ भन्दा मैले अलिकति पैसा कमाएँ, अब मैले त सरकारी स्कुलमा पढाएँ भने त अरूको अनुसार चाहिँ डोमिनेट हुन्छ भने यो एजुकेसन डोमिनेट सबभन्दा खतरा हो, सबभन्दा एकदम मान्नु होला तपाईँको यो सबैभन्दा खतरा के छ भने एजुकेसनमा चाहिँ डोमिनेट हुन चाहँदैन, चाहनु हुनु हुँदैन पनि।
म चल्न सकिने डोमिनेसन।
मान्छेको प्रगतिको लागि चाहिँ तपाईँको त्यो कसैले डोमिनेट गर्छ भने त्यो त्यही आधारमा ऊ चल्छ। भनेपछि तपाईँको शैक्षिक रूपमा पनि यो चाहिँ तपाईँको के हो, हाम्रो हिजो हाम्रो आफ्नै किसिमको टार्गेट थियो, हाम्रो हिजो आफ्नै किसिमको आन्दोलन थियो, शिक्षक सामुदायिक विद्यालयका शिक्षकहरूको एउटा आन्दोलन थियो। त्यो के हो भन्दा राज्यको शिक्षा नीति दुई किसिमको हुनु हुँदैन। दुई किसिमको शिक्षा नीतिको आधारमा चाहिँ हामीले मूल्याङ्कन गरिरहेका छौँ। अहिले हामीले हेर्नु त, तपाईँले मलाई सोध्नुभयो नि बोर्डिङ सरकारी किन डिफरेन्स, किन यो भन्ने वातावरण कसले बनायो? यो राज्यले। राज्यले जबसम्म दुई किसिमको शिक्षा नीति बनाउँछ त्यो गलत हो। अहिले त त्यस्तो भने 59को चाहिँ ऐनले के ल्याइदियो न्यायले भनेदेखि एउटा सामुदायिक विद्यालय, अर्को चाहिँ संस्थागत विद्यालय। कहीँ हुन्छ तपाईँ मान्नुहोस् त, विद्यालयको कुनै दुई किसिमको दुई धारको भोलि चार किसिमको धारको उत्पादन गर्ला अरे, मान्नुहुन्छ हामीले?
दुई धारका विद्यालय
मान्नु हुँदैन। त्यो हुनाले त्यो त हिजैको कुरा हो।
भनेपछि एक देश एक सरकार एक विद्यालय अवधारणा
हो। तपाईँ केमा लानुहोस् भने जबसम्म राज्यमा शिक्षा नीति चाहिँ तपाईँको धेरै किसिमको अथवा यो चाहिँ चरित्रमै के हो त भन्दा फरकपना आउने टाइपको शिक्षा नीति लागू गऱ्यौँ भने आज तपाईँ त्यो मात्रै होइन, बन्दरे माता भनेर गाउने चाहिँ तपाईँको तराईतिरको स्कुल छ छैन, त्यतातिर जानुहोस्।
फरकपना छ। वन्दे मातरम चल्छ।
अब यो त मैले दुईटा मात्रै भने, अब अर्को पनि होला, फेरि अर्को चाहिँ तपाईँको मस्जिदहरूका शिक्षाका कुराहरू तपाईँले भन्नु, बौद्धका शिक्षाका कुराहरू गर्नुहोला।
बौद्ध शिक्षा कुराहरू छ।
शिक्षाका यस्तो किसिमको हेर्नुहोस्, यति किसिमको चाहिँ डिफ्रेन्सेसहरू छन्, त्यसलाई चाहिँ हामीले समग्रमा शिक्षाको चाहिँ उद्देश्य अनुसार ल्याउन सक्नु पर्यो कि।
यही सन्दर्भमा जोडेँ सरलाई मैले, जस्तो अघि भन्नुभयो नि शिक्षामा एउटा डोमिनेट भावको फिल गर्ने जुन हुन्छ नि, त्यो फिल गर्ने जुन एउटा खालको परम्परा छ, विदेशमा लोग्ने बसेको छ, श्रीमती बजार केन्द्रित सहर केन्द्रित भएकी छिन्, उनले बच्चा अभियसली बोर्डिङमा पढ्नुपर्छ। यो अवस्था अन्त्य गर्नु त पर्छ नि, कसरी सम्भव छ?
यसलाई एकदम एकदम सजिलो गरी मैले तपाईँलाई फर्स्ट अघि नै भने नि, कुनै पनि राज्यको शिक्षा नीति दुई किसिमको हुनु हुँदैन थियो, यो गल्ती भइसक्यो। कुनै पनि स्वास्थ्यमा दुई किसिमको हुँदैन, सरकारी हस्पिटल प्राइभेट हस्पिटल भन्नुभएको छ नि, हामीले त्यो पनि स्वास्थ्य पनि दुई किसिमको हुनु हुँदैन कि, यो हामी चुकिसक्यौँ।
भइसक्यो, हुनु हुँदैन।
किनभने सन्दर्भले होइन, यो चाहिँ कस्तो भने अलिकति चाहिँ यो बहुराष्ट्रिय अनि यो विभिन्न किसिमको भनौँ न, यो बाहिरको प्रविधि भित्राउने सवालमा हामीले छोडिदियौँ, गर्न सक्ने गर्ने त्यो होइन। तपाईँको पनि राइट हो, शैक्षिक राइट कति महत्त्वपूर्ण छ हेर्नुहोस् त, हाम्रो मौलिक अधिकारहरू संविधानले कति कुरा दिएको छ तपाईँलाई शिक्षाको नैसर्गिक अधिकार होइन।
ठिक छ, ठिक छ, यहाँलाई मैले रोकेँ।
हजुर
हामी गर्मीको अवस्थामा छौँ, यति बेला लगभग हामी 30 डिग्रीको टेम्परेचरको रुममा खाँदिएका छौँ।
हजुर हजुर धन्यवाद धन्यवाद
यहाँलाई म आग्रहपूर्वक पानी पिउन अनुरोध गर्छु। यहाँसम्मको कुराकानीमा आइपुग्दा यहाँलाई मलाई एउटा फेरि प्रश्न गर्न मन लाग्यो। यहाँभन्दा अगाडिका कुराहरूमा मेरो तर्फबाट एकदम सहमत। यहाँलाई के गर्न मन लाग्यो भने, यहाँ अघि नै भन्नुभयो भने 30 वर्षदेखिको यहाँसँग शिक्षण गरेको अनुभव छ। 30 वर्ष भनेको लगभग तपाईँको 3वटा जेनेरेसन हो। यो जेनेरेसन यहाँले भोगिसक्नु भएको छ। आज तपाईँले पढाएको विद्यार्थी अभिभावक भएर त्यही विद्यार्थीका छोराछोरीलाई तपाईँले पढाइरहनु भएको छ। यो खालको जेनेरेसन सुरु भइसकेको छ। अब तपाईँको कक्षामा पनि विभिन्न क्षमताका बालबालिकाहरू छन्, कुनै पनि कक्षामा छन्। पछाडि बस्ने बालबालिकाहरू छन् जो तपाईँले सोधेको ठिक क्वेसनको एन्सर दिन नसकेर पछि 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 सरेर गएका छन्। उनीहरू जो जो तपाईँले भनेको ठ्याक्कै क्वेसनको एन्सर दिन्छन् उनीहरू अगाडि छन्। तपाईँहरूको विद्यालयले पनि ती अगाडि बस्नेहरूलाई बढी फोकस गरेको छ। बाबु तिमीले रिजल्ट ल्याउनुपर्छ है, तिमीले नाम राख्नुपर्छ है भनेर भन्नुभएको छ। ती पछाडि बस्ने विद्यार्थीहरू, अब प्रश्न यहाँनिर छ, पछाडि बस्ने ती विद्यार्थीहरूलाई चाहिँ फ्रन्ट लाइनमा ल्याउन तपाईँले चाहिँ गरेको भूमिका के?
धन्यवाद। अब यो वास्तवमा सही सही प्रश्न गर्नुभयो जस्तो लाग्छ मलाई, किनभने अब यो यही चाहिँ अलिकति मैले अघि नै उत्तर त दिइसकेको छु, उत्तर चाहिँ रिपिटेडै हो। किनभने तपाईँको यो डोमिनेट भन्ने एउटा शब्द मैले अघि भने नि, यो कस्तो हुन्छ भन्नुहुन्छ भने बच्चाहरूमा पनि अलि त्यो फ्रन्ट अलिकति अलि बढी सिकौँ, अलि उ गरौँ होइन, अनि समाजमा त्योभन्दा म के के कम छु र, अथवा ऊ त्यो साथीभन्दा म के केमा कम छु र भन्ने स्टाइलका बच्चाहरूमा प्रतिस्पर्धा हुन्छ। बच्चा यस्ता चिज हुने हेर्नुहोस्, तपाईँ अत्यन्तै रमाइलो लाग्छ कि। मैले तपाईँलाई तपाईँले भन्नुभयो 30 वर्ष, वास्तवमा मैले मेरो लाइफमा चाहिँ पहिलो मैले बोर्डिङबाटै सुरु गरेँ। अचम्म छ कि मैले पढाउन सुरु गर्दा चाहिँ बोर्डिङबाट, माउन्ट ओलिसबाट बानेश्वर, काठमाडौँ बानेश्वरबाट मैले सुरु गरेँ। त्यहाँबाट म बलम्बु माविमा पढाएँ, 4-5 वर्ष मैले त्यता पढाएँ बलम्बु मावि। अहिले पनि तपाईँको काठमाडौँको पश्चिम बेल्टको सबभन्दा राम्रो स्कुलको रूपमा रिजल्ट आइरहेको छ। काठमाडौँपछि म फेरि पुनः रामेछाप आएँ। रामेछापमा पनि मैले 2-4 वटा स्कुल चाहिँ पढाएँ। अब सन्दर्भ के हो भन्नुहुन्छ भने बच्चाहरूको जुन क्लासरुम म्यानेजमेन्ट भन्ने एउटा अत्यन्तै ठुलो यो चाहिँ भेग छ हेर्नुहोस्। क्लासरुम म्यानेजमेन्ट कसरी गर्ने होइन, how to manage, त्यो अध्ययनको विषय हो। यति महत्त्वपूर्ण तपाईँले राख्नुभएको प्रश्न छ कि वास्तवमा सानो बच्चालाई त डाक्टरले पढाउने हो कि, अरू विदेशमा चाहिँ तपाईँको सानो बच्चा छुनलाई डक्टरै हुनुपर्छ, त्यसले मात्र साइकोलोजी अध्ययन गर्छ। बच्चाको साइकोलोजी बुझ्न नसकिने पढाउनु हुँदैन होइन। टिचर पनि यस्तो चिज हो, यस्तो यन्त्र हो, जब उसले क्लासरुम म्यानेजमेन्ट उसले कसरी गरिरहेछ भन्ने कुरा हेर्दै थाहा हुन्छ कि। क्लासरुम म्यानेजमेन्ट गर्ने सिप विकास भइसकेको एउटा टिचर ट्रेनर, त्यही हुनाले मैले भने ट्रेनिङ आवश्यक छ।
छ।
अब हामी डिजिटल जाने भन्छौँ, डिजिटलमा चाहिँ ट्रेनिङ आवश्यक चाहिन्छ नि त।
छ।
टिचरलाई डिजिटलको कुनै त्यस्तो अहिलेसम्म कुनै म्यानुअल बनाएर हामीले तालिम दिएको छौँ त, सिम्पल कुराहरू के।
छैन।
त्यो हुनाले हाम्रो फोकस चाहिँ के हो भन्नु तपाईँकै क्वेसनमा क्लासरुम म्यानेजमेन्टको भूमिका चाहिँ टिचरले गर्नैपर्छ। टिचर त कहिलेकाहीँ एकैछिन नाचिदिन्छ, एकैछिन गीत गाइदिन्छ, यस्तो किसिमको टिचर हुन्छ कि तपाईँको परिवेश अनुसार ऊ नाच्नुपर्छ, रुन पनि सिक्नुपर्छ।
परिवेश अनुसार रुनुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, घुम्नुपर्छ, रुनुपर्छ।
रोएर पनि तपाईँको चाहिँ कहिलेकाहीँ भित्र रहेको पीडा जान्छ, पखालिन्छ भने चाहिँ शिक्षक जब जान्छ त्यहाँभित्र उसले चाहिँ विद्यार्थीहरूसँग अत्यन्तै प्यारो गरेर उसले चाहिँ शिक्षण क्रियाकलापलाई अगाडि बढाउनुपर्छ। किनभने एप्पल मेथड पनि अब तपाईँलाई धेरै कुराहरू छ, यो यसका मेथडहरू स्मार्टका कुराहरू छन्, धेरै छन्। अब पोइन्ट अफ the students, कुन कुन बच्चालाई पोइन्ट गर्ने, त्यसबाट त्यो भित्री भावनाको उसको चाहिँ के सोचाइ छ त्यसको प्रश्न गर्न सक्ने बनाउने के। अहिले त हेर्नुहोस् यो पढाउने नि मेरो त हामीले धेरै पढायौँ कि, वास्तवमा हामीले धेरै पढायौँ, तर के सिकायौँ के, त्यो महत्त्वपूर्ण कुरा हो।
के सिकायो?
अनि बच्चाले नि तपाईँको के हो भन्दा तपाईँ त्यो बच्चा जब पछाडि जान्छ नि, किन पछाडि गयो, त्यो टिचरले चाहिँ पहिले नै त्यो उ गरे हुन्छ। हेर्नुहोस् यो दुईवटा एउटा महत्त्वपूर्ण कुरा के छ भन्दा टिचर आफैमा एक्सन रिसर्च उसले गर्छ, उसले तत्कालै गर्नुपर्छ के। क्लासरुम म्यानेजमेन्टमा तपाईँको के हुन्छ भन्नुहुन्छ भने टिचरले विद्यार्थी किन पछाडि गयो कारण खोज्नुपर्छ, उसले कज पत्ता लगाउनुपर्छ र त्यो कज समस्या उसको चाहिँ प्रब्लमहरूलाई आइडेन्टिफिकेसन गराएर अनि त्यसलाई चाहिँ तपाईँको सल्भ गर्नुपर्छ। अब पछाडि जान धेरै अर्थले चाहिँ गएको हुनसक्छ। पछाडिको बच्चा जानुमा मैले एउटा कतिपय कुराहरू डोमिनेटले काम गर्छ, कतिपय कुराहरू चाहिँ उसले नबुझेर पनि हुनसक्छ। ऊ पढ्न त गयो तर सन्दर्भ बुझेन भने ऊ पछाडि जान सक्छ होइन, मर्म हो त्यो हुनाले अब त्यो कुरा चाहिँ नि टिचरले फाइन्ड आउट गरेर तत्कालै करेक्सन गर्नुपर्छ।
प्रश्नको मर्ममा आउनुहोस् है।
त्यो भनेको क्लासरुम म्यानेजमेन्ट।
तपाईँले चाहिँ कसरी अगाडि ल्याउनुहुन्छ क्या उनीहरूलाई, फ्रन्ट लाइनमा कसरी ल्याउनु?
अब हामी अब मेरै मेथडमा तपाईँले भन्नुपर्दा सबभन्दा पहिलो कुरा त के छ भन्नुहुन्छ भने तपाईँले भनेको क्वेसनलाई चाहिँ मैले समग्रमा
तपाईँ आफ्नो मेथड बताउनुहोस् न। होइन, समग्रमा नभन्नुहोस्, तपाईँले गर्ने विधि अनुसार अरू साथीहरूले सिक्नुहोस् क्या।
मेरो त अब सबैभन्दा महत्त्वपूर्ण पछाडि बस्ने वातावरणै छैन कि म यहाँ, किनभने तपाईँहरूलाई नि के थाहा हुनु पऱ्यो भने रोटेसनमा चाहिँ बच्चाहरूलाई राखिदिनुपर्छ। हेर्नुहोस् क्लासरुम म्यानेजमेन्ट भन्यो नि, क्लासरुम म्यानेजमेन्ट यति ठुलो भेग विषय हो होइन। त्यहाँ तपाईँ क्लासमा छिर्ने साथै पछाडि अगाडिको मात्रै कुरा होइन कि, त्यहाँ तपाईँको त बच्चाको बसाइ व्यवस्थापनलाई कसरी पहिलो वैज्ञानिक ढङ्गले बनाउने भन्ने महत्त्वपूर्ण कुरा हो। बसाइ व्यवस्थापन चाहिँ अत्यन्त धेरै महत्त्व, शिक्षण सिकाइमा बसाइ व्यवस्थापन धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँले लागु दियो भने पछाडि नआएर गयो भन्ने सन्दर्भमा होइन, बसाइ म्यानेजमेन्ट गर्ने टेक्निक चाहिँ लागू गर्नुभयो भएन भन्दा म हेडमास्टरको नाताले त्यो किसिमको टेक्निक चाहिँ मलाई थाहा छ। र हामीले के छ त भन्दा रुटिन अनुसार डे डे बाई चाहिँ उनीहरूले सिट चेन्ज गरेर बस्ने विधि नै हामीले राखेका हुन्छ होइन। भने चाहिँ कहिले अगाडि हुन्छ, कहिले बिचमा हुन्छ, कहिले पछाडि हुन्छ होइन, त्यो हामीले गर्दै भइहाल्यो। र अर्को चाहिँ तपाईँले एकदम भित्री तपाईँले राख्न खोजेको इन्टेन्सन चाहिँ मैले बुझेको छु। चिज चाहिँ के हो भन्दा जब बच्चा लजालु हुनसक्छ, बच्चाले के बुझिन भनेपछि ऊ पछाडि जब जान्छ त्यसलाई चाहिँ तपाईँले कसरी उत्प्रेरित गर्नुभयो भन्ने सन्दर्भमा सबभन्दा मैले अहिले भने यो अत्यन्तै प्रश्न सोध्ने मेथड सबभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले किनभने टिचरले प्रश्न होइन कि विद्यार्थीले प्रश्न सोध्ने बनाउनुपर्छ कि। अहिले हाम्रो ठ्याक्कै चेन्ज चाहिँ के ल्याउनुपर्छ भन्नुहुन्छ नि, मेरो अनुभवमा है, सबै एउटै मेथड काम लाग्छ भन्ने पनि होइन। फेरि यो तपाईँको कस्तो छ भने के बाँधे भन्छ नि होइन, के बाँधे जस्तो नि होइन कि टिचिङ लाइन मेथड चाहिँ कस्तो हुनुहुन्छ भने होइन, बिरालो बाँधे जस्तो होइन कि त्यो नभएपछि के हो त भन्नुहुन्छ भने
बिरालो बाँधे जस्तो होइन, नियम एउटै छ ताकि त्यहाँ कुनै नियमै छैन,
तपाईँले त्यो पनि ठिक भन्नुभयो। सिकाउने कुरा जस्तै तपाईँलाई भोक जगाउने कुरा महत्त्व हो,
जसरी सिक्छ सिकाउने हो।
भोक जगाउनु पर्यो जसरी नै होइन कि तपाईँलाई भोक जाएन भने तपाईँलाई अहिले मलाई चाहिँ यही होइन, अहिले अनलाइन तपाईँको यो जनता भोइसमा मलाई ल्याउनु भयो, मैले आफ्नो कुरा राखेँ, भोक मलाई मात्रै जागेन तपाईँलाई जागेर चाहिँ ल के हो त सन्दर्भ, यो कस्तो रहेछ भन्ने ढङ्गले शिक्षण पद्धतिमा चाहिँ कसरी गइरहेछ त।
ओके, हामी समयको एकदम एकदम साँघुरो घेरामा छौँ। यहाँसँग अझै पनि एउटा प्रश्न सोध्न बाँकी नै छ, यो अन्तिम प्रश्न पनि हो। यो बन्दाबन्दीको अवस्था छ, अबको शैक्षिक सत्र अभियसली लम्बी हाम्रो छोटो हुन्छ नै, यदि सामान्य रूपमा मान्ने हो भने अब 77 सालको अन्तिम समयमा पुग्दाखेरि हामी अब अझ छोटो समय हुन्छ। अब यो छोटो समयमा अहिलेको सन्दर्भमा हेर्ने हो भने अब लगभग असार साउन भदौमा पनि सञ्चालन हुन सक्ने अवस्था छैन आजको दिनसम्म हेर्दा। अब के हुन्छ
यो एकदम जटिल समय हो र यो समय अनुसारको प्रश्न पनि जटिलै छ। यो मैले मात्रै फाइन्ड आउट गरेर हुने कुरा चाहिँ होइन।
यहाँको विचारमा के लाग्छ?
अब के हो भन्दा यो कोरोना, यो कोभिड-19 को प्रभाव कसरी जान्छ यो हाम्रो समाजमा अब अहिलेसम्म 300 भन्दा नाइसकेको स्थिति छ र यसको चाहिँ सङ्क्रमण दर अझै बढ्दैछ।
आजको दिनसम्म 300 नागिसक्यो।
ऱ्यापिड टेस्टदेखि विभिन्न टेस्टहरू हुँदैछन्, त्यसले चाहिँ फाइन्ड आउट गर्दैछ, समाजलाई चाहिँ त्यसले चाहिँ एक किसिमको त्राही त्राही बनाइरहेको छ। अब त्यो समाजभित्रका हाम्रो समाज त एउटा इकाइ त हो, त्यो इकाइभित्र चाहिँ सबैको त्यो अहिले चाहिँ के आइरहेको छ भन्दा डर, फियर सँगसँगै छ। बच्चाहरूमा त झन् अत्यन्तै बढी हुन्छ, धेरै हुन्छ।
धेरै छ।
अब कति त अहिले कस्तो भइसकेको छ भने बढी त मान्छेहरू कतै पागलको सङ्ख्या पो बढ्ने हो कि भन्ने डर पनि आइसकेको छ, त्यो स्थिति पनि आइरहेको छ। भनेपछि यो बेलामा एउटा शिक्षकले काबुमा ल्याउनको लागि अब यो के हो त भन्दा यसमा हामी सबै पक्ष लाग्नुपर्छ, अभिभावक पनि सँगसँगै लाग्नुपर्छ, शिक्षक सँगसँगै लाग्नुपर्छ, अनि शैक्षिक अभियन्ताहरू होइन ती पनि सँगसँगै लाग्नुपर्छ, त्यसलाई सहयोग गर्ने टिमहरू हुन्छन् होइन, विभिन्न स्टेक होल्डरहरू छन्, त्यसलाई चाहिँ हामीले सँगसँगै लगेर त्यो यो सन्तास स्थितिलाई अन्त्य गर्नुपर्छ।
यो त्रासलाई काबुमा ल्याउन नसक्नुको कारणले गर्दा।
त्यसको लागि चाहिँ अब सबभन्दा पहिलो कुरा बच्चालाई चाहिँ के हो त भन्दा यो कोभिड-19 ले यो किसिमले प्रभाव पार्न सक्छ, यो भन्ने चिज यो रहेछ, उनीहरूले पूर्ण रूपमा बुझ्ने मौका हुनुपर्छ। बुझ्यो भने चाहिँ यसमा अलिक डर कम हुन्छ, पहिलो कुरा। अनि दोस्रो भनेको अबको शिक्षण विधि, शिक्षण क्रियाकलाप, विद्यार्थीसँग F2F मेथडदेखि लिएर अहिले F2F भन्दा पनि बाहिर डिजिटल वेमा हामी कसरी लैजाने भन्ने कुराको सन्दर्भमा चाहिँ राज्यले अथवा स्थानीय सरकारले यी हाम्रा अन्तर्गतका संविधानले दिएका जस्तो अधिकार तत्त विङ्सहरूले कसरी लैजाने हो पहिले उहाँहरूले डिटरमाइन गर्नुपर्छ।
ततत विङ्सहरूले।
हामी त केही छैन अहिले के हो त भन्नुहुन्छ भने भित्री कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ भने जिल्ला तहमा 1-2 किलोमिटरको चाहिँ बजार हुन्छ, त्यो बजारमा चाहिँ लकडाउन छ, बाहिर तपाईँको अनुभूति के छ?
हुन्छ। केही पनि छैन, सामान्य छ।
केही पनि छैन, सामान्य छ। तर चिज के हो भन्दा यो चाहिँ ट्रान्सफर हुने चिज रोग हो कि ट्रान्सफर चिजलाई ब्लक गर्न सक्ने हो भने हाम्रा किसिमका क्षेत्रहरूमा क्षति पनि गर्नु छ, हाम्रा किसिमका क्षेत्रहरूमा आर्थिकदेखि हरेक कुरामा चाहिँ हामी इन्गेज हुनुपर्छ।
क्षति कम हुन सक्छ।
अब यही सन्तासले बस्ने हो भने अब मान्छे त अहिले मिडियामा पनि आउन थाल्यो, यो तपाईँको डरले भन्दा पनि यो भोकले मर्ने सम्बन्धका कुराहरू पनि भन्न थालेको स्थिति छ। भनेपछि हामी यही अर्थमा बुझौँ कि बच्चाहरूलाई सन्तास कम गर्ने पहिलो कुरा चाहिँ हामी कहिलेदेखि सुरु गर्ने राज्यले चाहिँ तय गर्नु पर्यो, किन राज्य निकायले अनुमति नदिकन हामीले पनि गर्न सक्ने कुरा भन। तर हाम्रो मन्थली नगरपालिकाले चाहिँ के भने डिजिटल वेमा तपाईँले जति सक्नुहुन्छ होइन डिजिटल वेमा जान सक्ने जान्छ, नगए पनि अब घरायसी रूपमा पनि हामीले चाहिँ तिनीहरूलाई इङ्गेज गर्नुपर्छ। अथवा त्यो मात्रै नभएर बच्चाहरूलाई कतिपय ठाउँमा चाहिँ अहिले के छ त भन्नुहुन्छ भने जस्तै तपाईँलाई थाहा छ यो अहिले विभिन्न अनलाइनहरूले चाहिँ शिक्षण क्रियाकलाप गरिरहेको छ होइन, अहिले चाहिँ त्यो उसमै दिइरहेछ, त्यो कति 115 के भन्छ एप होइन दिइरहेछ।
गइरहेको एप, विभिन्न एप्सहरू माध्यममा आइरहेका छन्।
अब ती कुराहरूमा पनि बच्चाहरू यस्तो पढाइ हुन्छ है भनेर सन्देश मात्रै घर परिवारले दियो भने पनि राम्रो हुन्छ। र
हुन्छ, यहाँका यी कुराहरू असाध्यै तर्कपूर्ण र महत्त्वपूर्ण छन् अहिलेको सन्दर्भमा। हामीले यहाँबाट यस्तै कुराको अपेक्षा गरेका थियौँ जो पाइराखेका छौँ। अन्तिममा के भन्नुहुन्छ एकदम छोटोमा?
पहिलो कुरा त जुन तपाईँले अहिले मौका दिनुभयो विशेष यो जनता भोइस होइन Public network, अब यसमा चाहिँ यो शिक्षकहरूको कुराहरू पनि राख्ने जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Public network.
र विशेष गरी कुरोको चुरो होइन, कुरोको चुरो पत्ता लगाएर तपाईँले चाहिँ के हो त शैक्षिक क्षेत्र किन यस्तो भयो त होइन, शिक्षा चाहिँ कसरी बिग्रिआयो त, यहाँका मान्छेले शैक्षिक रूपमा चाहिँ उन्नयन गर्ने कुराहरूमा किन साँघुरो भइरहेछ त, राज्यले कसरी चाहिँ हेरिरहेछ त, अनि तपाईँहरूले के गर्नुभएको छ, जिम्मेवारी कसरी पालना गर्नुभएको छ, तपाईँहरूले क्लासरुम म्यानेजमेन्टमा पनि यस्तो छ है, त्यसलाई हामीले कसरी चाहिँ बच्चाहरूलाई चाहिँ साहस भर्नु भएको छ र उनीहरूलाई चाहिँ शिक्षण क्रियाकलापमा चाहिँ सरी गर्नु भएको छ भन्ने जस्ता एकदम महत्त्वपूर्ण प्रश्न सोधेर उत्तर दिने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ विशेष गरी हाम्रो प्रकाश सरलाई। र सँगसँगै यसको चाहिँ यो जनता भोइस, यो सार्वजनिक एउटा पब्लिक नेटवर्कलाई चाहिँ यसै गरी राम्रा राम्रा किसिमको ज्वलन्त कुराहरूलाई अगाडि ल्याउनको लागि चाहिँ उत्साह थपियोस् र यसको उन्नति होस्।
पब्लिक नेटवर्कलाई।
धन्यवाद।
हस्, यहाँलाई यहाँ आइदिनु भयो, हामी एकदमै खुसी भयौँ। नमस्कार। दर्शकहरू, सुन्नुभयो एकजना शिक्षकको अनुभूति। पक्कै पनि यो बन्दाबन्दीको समयमा हामीले हाम्रा बालबालिकाहरूलाई के गर्नुपर्छ, हिजोका दिनमा सरकारी सामुदायिक विद्यालयहरूको सही। दर्शकहरू, तपाईँले एकजना शिक्षकको यो एउटा विचारलाई हेर्नुभयो, कस्तो लाग्छ? यो पक्कै पनि यो समाजको अहिलेको चलेको र यो अवस्थालाई इङ्गित गर्ने एउटा पाटो हो। यो परिधिमा पक्कै पनि शिक्षा क्षेत्र यति बेला डमाडोल भएको स्थिति छ। अब शिक्षालाई कुन तहले नेतृत्व गर्ने र त्यसलाई कसरी चाहिँ भोलि विद्यार्थीहरूको तहसम्म पुर्याउने, यो बन्दाबन्दी कहिलेसम्म लम्बिने भन्ने टुङ्गो पनि छैन। यस्तो अवस्थामा कसको दायित्व बढी हुन आउँछ? यो अन्यलको प्रश्न हो। यो अन्यलको प्रश्नको एकमात्र उत्तर हुन सक्छ, त्यो उत्तर भनेको उत्तर आउने अपेक्षा गर्न सकिन्छ। पक्कै पनि राज्यले यो कुराको कानीको आधारमा भोलि ती नव शिशुहरूलाई भनौँ अथवा भनौँ फुल्दै फक्रदै गरेका ती साना साना भाइ बहिनीहरूलाई एउटा निकास दिने वातावरण सिर्जना गर्न सकोस्। यदि कोरोना भाइरस वर्षौँसम्म पनि नहट्ने हो भने यो बन्दाबन्दी कतिन्जेलसम्मको लागि लागू गर्न सकिन्छ? यसको लागि कुनै निर्धारित र दृष्टिगत योजना ल्याउनु पर्छ कि पर्दैन? यो हाम्रो पनि प्रश्न हो। यसै गरी आजका अतिथि शिक्षक शङ्कर ढुङ्गेलले पनि यस्तै गहकिला तर्कहरू हामीसँग बसेर कुराकानी गर्नुभएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै, जस्तो देख्नुहुन्छ त्यस्तै एकदमै तितो वास्तविक प्रतिक्रिया दिन नभुल्नुहोला। साथै पब्लिक नेटवर्क अनलाइन टेलिभिजनलाई सेयर, सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला। क्यामेरामा कुमार यात्रीको साथमा प्रकाश नेउपाने बिदा चाहन्छु। नमस्कार।